ल साथीहरू, गुड इभिनिङ एन्ड नमस्ते। यहाँहरू सबैजनालाई क्लासमा स्वागत छ। ल ओके, सबैजना साथीहरूलाई फेरि पनि क्लासमा स्वागत गरेँ। र अब हामी आज यो खरिदार म्याथमेटिक्स अन्तर्गतको पहिलो सुरुमा चाहिँ हामी थोरै ओरिएन्टेसन हिसाबले जान्छौँ है। तपाईँहरूको सिलेबस के कस्तो छ, कसरी तयारी गर्ने भन्ने हिसाबले जान्छौँ। र अब त्यसमा तपाईँहरूले सबभन्दा अगाडि अडियो भिडियोमा के छ भन्नुहोस् त? अडियो भिडियो ठिक छ? अब मेरो अलिकति यो इन्टरनेट डाउन भएको छ, एकैछिन वेट गर्नुहोस् ल। इन्टरनेट डाउन भएको छ, सायद त्यही कारणले होला। भर्खर लाइन गएर लाइन आएको छ। Router okay, it's online now. ल अब ठिक छ, हेर्नुहोस् त, अब ठिक छ? अब कुनै समस्या छ कि छैन? ल अब चाहिँ मैले मिलाएँ, अब ठिक छ होला है, अब चाहिँ समस्या नहोला। ल अब ठिक छ है। ल ओके, सबैजना साथीहरूलाई फेरि पनि नमस्ते। र यहाँहरूलाई आजको यो ओरिएन्टेसन प्लस थोरै एउटा भनौँ न अब क्लासको हिसाबले चाहिँ हामी थोरै मात्रै जान्छौँ। र यो क्लासमा तपाईँहरूलाई मैले विशेष गरी अब सिलेबस कस्तो छ, सिलेबसलाई कसरी लाने, कसरी तयारी गर्ने भन्ने हिसाबले म कुरा गर्छु। नेपाल टेलिकमको लागि मिल्छ कि मिल्दैन, पहिलो तपाईँहरूको प्रश्न। नेपाल टेलिकमको पनि परीक्षा सँगै सँगै आउनेवाला छ, त्यो कारणले धेरैजनाको एउटा चासोको विषय भएको हुनाले पहिला त्यसको बारेमा थोरै कुरा गर्छु। खरिदारको सिलेबस यदि तपाईँले तयारी गर्नुभयो भने नेपाल टेलिकमलाई मजाले कभर गर्छ, किनकि नेपाल टेलिकमको सिलेबस अलि सानो छ, छोटो छ। ध्यान दिनुहोस् है, नेपाल टेलिकमको सिलेबस छोटो छ, तर खरिदारको सिलेबस दुई चारवटा टपिक, दुई तिनवटा टपिक एक्स्ट्रा छ, एक्स्ट्रा पढ्नुपर्छ खरिदारको लागि। र तपाईँहरू टेलिकम तयारी गर्ने साथीहरूको लागि बिल्कुल सेम कुरा, एउटा केही पनि फरक छैन, टपिक मात्रै म तपाईँलाई त्यो टपिकहरू जानकारी गराउँछु, टपिक मात्रै हामीले पढ्ने हो। पहिला चाहिँ विशेष गरी म अब खरिदारको परीक्षामा कस्ता कुराहरू छन्, के के कुराहरू छन् भनेर अगाडि बढ्छु। सबभन्दा अगाडि तपाईँले हेर्नुहोला यहाँनिर सिलेबसमा के के छ है। यहाँ खरिदार यो माथि द्वितीय श्रेणी अनङ्कित राजपत्र, के राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेर हामीले हेरेका छौँ। र अब त्यसमा खरिदार वा सोसर भनेको हाम्रो त्यही चौथो तहको लागि लगभग कतिपय ठाउँमा मिल्ने पनि छ, तर जेनरली चाहिँ हामीले के हेर्नुपर्छ भने यो विशेष गरी अब सङ्घको खरिदारको लागि, तर त्यति मात्रै नभएर यसले ब्याङ्किङका सिलेबसहरू पनि कभर गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तपाईँले इक्जाम दिनुहुन्छ कुनै दिन भने त्यहाँ पनि काम लाग्छ भनेर मात्रै हो, तपाईँहरूलाई त्यो ओरिएन्टेड भएर हामी जाँदैनौँ। विशेष गरी हामी चाहिँ खरिदार र नेपाल टेलिकम दुवैलाई मिल्ने हिसाबले हामी जान्छौँ, किनकि खरिदारको लागि विशेष इक्जाम आउँदैछ। र कसरी क्लास अगाडि बढाइन्छ भन्नुभन्दा अगाडि थोरै म तपाईँहरूलाई सिलेबसको बारेमा कुरा गर्छु। सिलेबस कस्तो छ हाम्रो भनेर एकचोटि हेर्नु है। जस्तो अब 6वटा क्वेसन सोधिन्छ, यो कुरामा हामी क्लियर हुनु पर्यो। जम्मा 100 मार्क्सको तपाईँको दोस्रो पत्रमा 100 मार्क्स मध्ये 30% अथवा भनौँ 30 मार्क्स चाहिँ हाम्रो के छ त भन्दा म्याथमेटिक्स मात्रै छ। र अब के बुझ्नु पर्यो हामीले भने यो 30 मार्क्समा हामी 30 मार्क्सै ल्याउन सफल भयौँ भने दोस्रो पत्रमा तपाईँको लगभग लगभग मेरिटमा धेरै अगाडि आउनेवाला छ। त्यो कुरा चाहिँ बुझ्नुपर्छ है। यदि म्याथमेटिक्समा 30मा 30 ल्याउन सक्नुभयो भने त्यो एकदमै राम्रो भयो, किनकि म्याथमा 30मा 30 भनेको मतलब सबै सल्भ गर्नुभयो राम्रोसँग भने तपाईँले हाराहारी 30 मार्क्स हाराहारी नै लगभग लगभग पाउनुहुन्छ। र त्यो हिसाबले हेर्दाखेरि चाहिँ म्याथको 6वटा क्वेसन 5 मार्क्स क्वेसन जुन आउँछ, एउटा क्वेसन म्याथको मिलाउनु भनेको अथवा 5 मार्क्सको म्याथ मिलाउनु भनेको तपाईँले 10 मार्क्सको एउटा रिटर्नको चाहिँ राम्रो लेख्नु हो। भनेको मतलब एउटा क्वेसन एक पेजमा सकिन्छ, प्रायः त्यति धेरै लामो पनि हुँदैन, धेरै लेख्नु पनि पर्दैन, धेरै सोच्नु पनि त्यस्तो धेरै पर्दैन। तपाईँले म्याथमेटिक्स प्र्याक्टिस गर्नुभएको छ भने त्यो हिसाबले हेर्दाखेरि म्याथमेटिक्सलाई चाहिँ विशेष प्राथमिकता राख्नै पर्छ। खरिदार तयारी गर्ने साथीले म्याथमेटिक्समा तपाईँ एकदमै क्लियर हुनुपर्छ, म्याथमेटिक्सका कन्सेप्टहरू एकदम क्लियर गरेर जानुपर्छ, किनकि टपिक धेरै छन्। हेर्नुहोस्, 8वटा देखिए पनि टपिक 10-11वटा छ र 10-11वटा टपिकलाई चाहिँ तपाईँ यति क्लियर भएर जानुपर्छ। भोलिका दिनमा इक्जाममा जतिसुकै तरिकाले प्रश्नहरू सोधिए पनि हामी मिलाउन सक्ने तरिकाले तयार भयौँ भने चाहिँ म्याथमेटिक्सले तपाईँलाई भोलिका दिनमा एउटा मेरिटमा आउनको लागि चाहिँ धेरै हेल्प गर्छ। सेकेन्ड पेपरको लागि 30% यो आफैमा ठुलो कुरा छ। र 30% 6वटा क्वेसन आउँछ भने अब क्वेसनको मेन त अब लङ क्वेसन नै हो, 5 मार्क्सको क्वेसन नै आउँछ। र क्वेसन आउने टपिकहरू के के छन् एकचोटि हेरौँ। टपिक भनेको हाम्रो ऐकिक नियम, यसमा युनिटरी मेथड सम्बन्धी केही कुराहरू, ऐकिक नियमकै केही कुराहरू, प्लस समय र काम, टाइम एन्ड वर्कका कुराहरू ऐकिक नियममै जोड्ने गरिन्छ। त्यसको बारेमा हामी यसमा मजाले डिस्कसन गर्छौँ र यो अलिकति लेन्दी टपिक भएको हुनाले यसलाई थोरै हामी एक्स्ट्रा टाइम लगाउनुपर्छ। त्यसपछि गएर अर्को एउटा इम्पोर्टेन्ट टपिक भनेको साधारण र चक्रीय ब्याज। यो टपिकबाट नर्मल्ली क्वेसन आइरहेको छ, मतलब दुईटै टपिकबाट, जुन 6वटा क्वेसन मध्ये हामीलाई दुईटै टपिकबाट चाहिँ राम्रै क्वेसन सोधिने टपिकहरू हो। यो दुईटा टपिकलाई हामीले एकदम ध्यान दिनुपर्छ। 3 नम्बरमा औसत भनेर राखेको छ र औसत भन्दाखेरि चाहिँ औसतमा त्यति धेरै चाहिँ राख्ने चाहिँ छैन खासै होइन, एभरेजबाट त्यति धेरै छैन। र सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट है, यो टपिकको नामहरू मैले इङ्ग्लिसमा राख्दा अलिक धेरै हुने भएर नराखेको। सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट, यो एभरेज, औसत भनेको एभरेज भइहाल्यो है, एभरेज भयो। यहाँबाट त्यति धेरै अब सोधिहाल्ने, मतलब अरूबाट धेरै फ्रिक्वेन्टली सोध्ने ठाउँ अलिक धेरै हुँदा हुँदै कहिलेकाहीँ त सोध्न सक्छ, तर फ्रिक्वेन्टली सोध्न सकिने ठाउँहरू चाहिँ विशेष गरी यो दुईटा हामीले अगाडि हेरेका छौँ। त्यसपछि कर, कमिसन र राजकट्टी। कर, कमिसन, राजकट्टी भनेको सामान्य कुरा हो, ट्याक्स, कमिसन अनि डिप्रिसिएसन। डिप्रिसिएसन भनेको हामीलाई थाहा छ, कुनै पनि सामान हामीले किनेर ल्याइसकेपछि सर्टन रेटमा चाहिँ त्यसको भ्याल्युहरू के भइरहेको हुन्छ, अब डिक्रिज भइरहेको हुन्छ, भ्याल्युहरू रिड्युस भइरहेको हुन्छ, त्यसलाई भन्छ डिप्रिसिएसन होइन। डिप्रिसिएसनको पार्ट, त्यसपछि ट्याक्स, कमिसन। अब ट्याक्सका पनि विभिन्न चाहिँ सिस्टमहरू हुन्छन्, ट्याक्सका यस्तो यस्तो सिस्टम, उसले त्यो सिस्टम भनेको चाहिँ बेसिक एउटा चौथो तहमा काम गर्ने कर्मचारीको लागि त्यो खालका कुराहरू चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ, त्यो खालका कुराहरू चाहिँ बुझेको हुनुपर्छ भन्ने हिसाबले यो टपिक हामीलाई राखिएको छ। त्यसपछि नाफा, नोक्सान र छुट, यो त अनिवार्य छ। तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, म्याथ हामी लोकसेवाको तयारी गर्दैछौँ भने नाफा, नोक्सान, छुट भन्ने कुरा त नहुने कुरै छैन। प्रोफिट, लस एन्ड डिस्काउन्ट है, प्रोफिट, लस एन्ड डिस्काउन्ट, यो टपिक त हामीलाई जानिराख्ने हाल्छ। त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट टपिक क्षेत्रमिति, यसलाई मेन्सुरेसन भनेर भन्छ, मेन्सुरेसन भनेर भन्छ। र यो टपिक भनेको चाहिँ के हो त भन्दा एरिया एन्ड मेजरमेन्ट, यो क्षेत्रफल र आयतन सम्बन्धी यसमा प्रश्नहरू सोधिन्छन् विभिन्न अब्जेक्टहरूको। र this is the biggest topic, यो चाहिँ सबैभन्दा ठुलो टपिक हो, यो सबैभन्दा ठुलो टपिक हो। यसमा पढ्नुपर्ने कुराहरू एकदमै ठुलो भनौँ न रेन्जमा छ। त्यो कारणले गर्दा यो टपिकलाई चाहिँ हामी यति मजाले पढ्नुपर्छ। र मलाई लाग्छ यो टपिकबाट त एउटा क्वेसन, अब अरूबाट हामीले चाहिँ एउटा योबाट त फिक्स नै लगभग लगभग छ। यो टपिक चाहिँ हामीले एकदम मजाले पढ्नुपर्छ। एरिया मेजरमेन्ट सम्बन्धी, कोठाको क्षेत्रफल, रङ लगाउने भागको क्षेत्रफल, त्यसै गरी तपाईँले हेर्नुहुन्छ भने बगैँचा, अब जस्तो बगैँचा बनायो, भित्रपट्टिबाट बाटो बनायो, बाहिरपट्टिबाट बाटो बनायो, क्रस बाटो बनायो, त्यसका क्षेत्रफलहरू निकाल्ने, एरियाहरू निकाल्ने कुरा है, हो त्यस्ता विभिन्न कुराहरू चाहिँ यसमा आउँछन्। अनि त्यसपछि गयो अर्को 7 नम्बरमा घरायसी अङ्कगणित भनेको छ, त्यसलाई भन्छ होम अरिथमेटिक। होम अरिथमेटिक भनेको चाहिँ हामीलाई पक्कै पनि थाहा छ, होममा के के हुन्छ, हाम्रो घरमा के के हुन्छ, बिजुलीको बिल होइन, इलेक्ट्रिसिटी बिल हुन्छ, त्यसपछि गएर पानीको बिलका कुराहरू हुन्छन्, अब ट्याक्सीका मिटरका कुराहरू हुन्छन्, अब टेलिफोनका बिलका कुराहरू हुन्छन्। यस्ता विभिन्न किसिमका घरायसी प्रयोगमा आउने जुन एउटा सिम्पल म्याथमेटिक्स अरिथमेटिकका कुराहरू यसमा राखिएको छ। त्यसपछि नम्बर आठमा चाहिँ हामीले हेर्न सक्छौँ भिन्न दशमलव, फ्रेक्सन एन्ड डेसिमल।
त्यसपछि प्रतिशत, पर्सेन्टेज we all know, र अनुपात भनेको रेसियो एन्ड प्रपोर्सन भनेर हामीलाई यति टपिकहरू राखेको छ। सो यहाँ राख्दाखेरि भिन्न दशमलवलाई एउटा टपिक, प्रतिशतलाई एउटा टपिक, अनुपातलाई एउटा टपिक बनायो भने पनि यो आफैमा 10वटा टपिक बन्छ। That means यो अब ट्याक्स कमिसन एउटै खालको कुरा भए पनि राजकट्टी आफैमा डिफ्रेन्ट बन्छ। मतलब यो 8वटा मात्रै टपिक नभएर हामी लगभग 11-12वटा टपिकको बारेमा ब्रिफली एकदम मजाले डिस्कसन गर्छौँ। यो हाम्रो टपिकहरू यस्तो यस्तो छ भनेर मात्रै भने मैले है। अब यसपछि तपाईँहरूले अरू कुराहरू जान्नुपर्ने कुराहरू के के छ त भनेर हामीले हेरौँ। अरू जान्नुपर्ने कुराहरू, अरू बुझ्नुपर्ने कुराहरू हामीले अब एक्जाममा, यो त एकदमै इम्पोर्टेन्ट कुरा त मैले अगाडि भनिसकेको छु, त्यो त जान्नै पर्यो। 6वटा क्वेसन, 5 मार्क्स क्वेसन आउँछ, 30 मार्क्स, मतलब म्याथ आउँदैन खरिदार एक्जाम लगभग हामी अब त्यो किसिमको एउटा माहौलमा हामी जानै सक्दैनौँ, किनकि म्याथमेटिक्स त जान्नै पर्छ। कमसेकम पनि म्याथमेटिक्स कति मिलाउने भनेर एउटा प्लान चाहिँ गर्नुपर्छ, त्यो हिसाबले हामी जान्छौँ। अब त्यसपछि चाहिँ तयारी कसरी गर्ने, हाम्रो क्लास कसरी चलाउने, त्यो चाहिँ मैले प्लान गरेको केही कुराहरू तपाईँहरूलाई म जानकारी गराउँछु। अब त्यसमा तपाईँले के गर्नुहोस् भने, अब जेनरली मैले हेर्दाखेरि यदि हामी अब 1 घन्टाको दरले रेगुलर क्लास गर्छौँ अथवा सकेसम्म टाइमलाई म एक्सटेन्ड गर्ने प्रयास गर्छु, र त्यो गर्दाखेरि कुनै दिन अलिकति कम बढी हुनसक्छ। विशेष गरी यो टपिक अलिकति लेन्दी टपिक छ, यो टपिकलाई हामी टाइम त्यही अनुसार लगाउँछौँ। त्यसै गरी साधारण र चक्रीय ब्याज यो पनि त्यही अनुसार एउटा इम्पोर्टेन्ट टपिक छ। यो टपिकहरू अलिक छोटा टपिकहरू छन्, यो भनेको छोटो समयमै सकिन्छ, किनकि ट्याक्स कमिसनको राम्ररी कुरा गरियो भने एक दिनमा भ्याइन्छ, डिप्रिसिएसनको एक दिनमा भ्याइन्छ। भनेको यो दुईवटा टपिकलाई हामीले हेर्छौँ भने 2 दिनमा यो दुइटै टपिक भ्याइन्छ। त्यसपछि प्रफिट लस डिस्काउन्ट यो एकदमै ठुलो टपिक छ, यसलाई मजाले पढ्नुपर्छ, 3-4 दिन मजाले पढिन्छ। यो सबैभन्दा ठुलो टपिक हो, 6 नम्बरको टपिक, यो क्षेत्रमिति एरिया एन्ड मेजरमेन्ट। यसको लागि पनि हामी एकदमै टाइम लिएर पढ्छौँ। र घराइसी अङ्कगणित मैले भनिहालेँ, यो चाहिँ छोटो नै छ, यसमा त्यति धेरै जानु पर्दैन। यो त एउटा टपिक होइन, यो 3-4वटा टपिक हो, यसलाई समय लागि नै हाल्छ। अब त्यो अनुसार हेर्दाखेरि हामीले कसरी बुझ्ने त भन्दा, अब मैले क्लास आज भोलि 1-2 दिन हामी भनौँ न अब बेसिक रूपमा अलिकति केही कसरी चाहिँ तयारी गर्ने हिसाबले अलिकति डिस्कसन पनि गर्दै जान्छौँ। तपाईँहरूको क्वेरिजहरूलाई पनि म लिन्छु, तपाईँको क्वेसन्सहरू पनि छ भने तपाईँको क्वेसनलाई पनि म लिन्छु। र अब हामीले जान्नुपर्ने, हामीले बुझ्नुपर्ने कुरा भनेपछि अबको क्लासमा टाइम एकदमै कम छ है, एकदम ठिक छ। म आजै त्यति धेरै कुरा चाहिँ म गर्दिनँ, किनकि अब हामी भोलिदेखि कन्टिन्यू नै गर्छौँ। र तपाईँहरूको सेकेन्ड पेपरको जति क्लासेस भइरहेछ त्यसमा ओभरल्याप भएर मेरो क्लास हुन्छ, त्यो कुरा चाहिँ बुझिराख्नुहोस् है। भनेको मतलब सेकेन्ड पेपरको आज चाहिँ अर्को सरले रिटर्न पार्टको अर्को सरले पढाउनु भयो, मतलब रिटर्नको पनि अब भाषा जुन पढ्नुपर्ने छ, र म्याथमेटिक्स पार्टको चाहिँ त्यो दिन मैले नपढाउने भन्ने हुँदैन। अब सुरु गरिसकेपछि हामी रेगुलर जान्छौँ, भनेको मतलब हामीले अहिले क्लास सुरु गऱ्यौँ भने अब एक्जामको तपाईँको अघिल्लो दिन त म भन्दिनँ, एक्जामको अघिल्लो दिन पढेर पनि काम छैन, एक्जामभन्दा 2 दिन अगाडिसम्म हामी जान्छौँ, त्यो हिसाबले हामी तयारी गरौँ। एक्जामभन्दा 2 दिन अगाडिसम्म चाहिँ हामी क्लास गर्छौँ, त्यो दिनसम्म हामी जान्छौँ, मतलब कोर्स त भ्याइसकेको हुन्छ त्यो बेलासम्म होइन, लगभग 30 दिन हाराहारीमा कोर्स भ्याउने मेरो चाहिँ प्लान छ। र त्यो यत्तिकै भ्याउने होइन, यति मजाले पढ्नुहोस् कि यति विस्तृतमा पढ्नुहोस्, भोलिका दिनमा कुनै पनि लोकसेवाको एक्जाम दिँदाखेरि म्याथ दोहोऱ्याएर पढ्नु नपरोस्, त्यो हिसाबले हामी अगाडि जान्छौँ, त्यो हिसाबले हामी तयारी गर्छौँ है। अब तपाईँले हेर्नुभयो भने मैले अब टाइमको लागि तपाईँको माग अनुसार टाइम के कसरी राख्ने भन्ने कुरा हामी डिसाइड गर्दैछौँ। टाइम आज जिके क्लास हुँदैन है, आजको तपाईँको जिके क्लास छैन भन्ने जानकारी आएको छ। अब म्याथकै आज मैले केही तपाईँलाई इन्ट्रोडक्सन पार्ट मात्रै गर्छु होइन। अब तपाईँहरूले यसरी बुझ्नुहोस्, लगभग 30 दिन कम्तीमा पनि हामी पढ्छौँ, कम्तीमा पनि बिचमा बिदा अथवा केही त्यस्तो अप्ठ्याराहरू परे पनि 30 दिनसम्म हामी मजाले पढ्छौँ। र 30 दिन भनेको म्याथमेटिक्स यो 10, 11, 12वटा टपिकको लागि 30 दिन भनेको एकदमै इनफ छ। र त्यति समय तपाईँले मसँगै मेहनत गर्नु पऱ्यो, मैले मात्रै गर्ने होइन, तपाईँले पनि घरमा मेहनत गर्नुभयो भने त्यो अनुसार हामी चाहिँ एउटा ढुक्क हुने माहौल चाहिँ मैले क्रिएट गर्न चाहिँ सक्छु। तपाईँहरू अब आफ्नो तर्फबाट कति इफोर्ट लगाउनुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ, मैले मात्रै भनेर मैले मात्रै पढाएर त्यस्तो केही हुँदैन, एउटा कुरा। अर्को कुरा भनेको तपाईँलाई मैले के गर्छु भने हामी फुल्ली इन्टरेक्टिभ भएर जान्छौँ। हाम्रो क्लास के हुन्छ भन्दा फुल्ली इन्टरेक्टिभ क्लास। जसरी तपाईँले योभन्दा अगाडि पढ्नु भएको छ आइक्यूहरूमा त अब हाम्रो धेरै जनाको चाहिँ एउटा डाउट्सहरू भइरहेको थियो, तर त्यसमा चाहिँ के हुन्थ्यो भने हामीले त्यति धेरै डिस्कसन गर्न नसकिरहेको अवस्था हुन्थ्यो। अब म फुल्ली इन्टरेक्टिभ बनाउँदैछु क्लासलाई। म्याथ क्लास तपाईँको फुल्ली इन्टरेक्टिभ हुन्छ, किनकि हामी अलि लिमिटेड मान्छे पनि हुन्छौँ होइन। अनि त्यसपछि गएर अर्को भनेको तपाईँको question answer discussion, QAD session हुन्छ हाम्रो, किनकि म्याथ पढ्दै गर्दा धेरै डाउटहरू हुन्छ, त्यो डाउटहरूलाई क्लियर गर्नको लागि क्युएडी सेसन पनि राख्दैछु। योपालि फुल्ली मैले नै अब सबै प्लानहरू गरेको छु है। त्यसपछि गएर अर्को भनेको हामी इक्जाम, यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो। इक्जाममा कस्ता प्रश्नहरू सोधिएका छन् विगतमा, किनकि धेरै वर्ष पनि भएको छैन यो नयाँ सिलेबस अनुसार जुन म्याथमेटिक्स राखेको खरिदारमा पहिला अब्जेक्टिभ सोध्थ्यो, सायद 76 सालतिरबाट चाहिँ हामीलाई म्याथमेटिक्समा सब्जेक्टिभ पार्टको सोध्न थालेको छ होइन। भनेपछि अब त्यो बिचमा हामीले हेर्दाखेरि यो क्युएडी सेसन गर्दाखेरि इक्जाम पनि हुन्छ, इक्जामको पछि के गर्छौँ हामी फिडब्याक पनि गर्छौँ। र अब मैले चाहिँ यसपालि गरेको प्लान अनुसार यदि सफल भयो भने अहिलेलाई मैले प्लान के गरेको छु भने तपाईँहरूलाई एक दिन चाहिँ है, एक दिन चाहिँ तपाईँले के गर्ने भन्दाखेरि एक दिन चाहिँ तपाईँहरू सबैजनाको जति पनि तपाईँहरू जोडिनुहुन्छ सबैजनालाई तपाईँको एउटा सोल्युसन गर्ने हिसाबले भनौँ न, अब क्वेसन मैले तपाईँलाई दिन्छु, 30 मार्क्सको क्वेसन दिन्छु र त्यो क्वेसन तपाईँले सल्भ गरेर एउटा फोटो खिचेर तपाईँले चाहिँ मलाई स्क्यान गरेर पिडिएफ बनाएर पठाउनु भयो भने त्यो पिडिएफलाई प्रिन्ट गरेर त्यसलाई चेक गरेर त्यसमा के के गर्नुपर्छ, कसरी कसरी अगाडि लानुपर्छ भन्ने पुरै फिडब्याक सहित तपाईँहरूलाई फेरि त्यसरी नै पिडिएफ फर्ममा फिर्ता गर्ने हिसाबले मैले प्लान गरेको छु। त्यो प्लान चाहिँ अहिले अब कतिको सम्भव हुन्छ भन्ने कुरा चाहिँ म अध्ययन गर्दैछु। सम्भव भयो अब सबैजनाले त्यसरी पठाउन सक्नुभयो भने चाहिँ त्यो एकदमै राम्रो कुरा, म पनि त्यही अनुसार प्लान गर्छु होइन। त्यो चाहिँ तपाईँको इक्जाममा, किनकि हामीलाई समस्या के हुन्छ भने धेरैजनालाई अब आउँछ, लेख्न पनि लेखिन्छ, गरिन्छ पनि, अब मार्क्स पनि मिलिसकेको छ, एन्सर पनि थाहा भयो, मैले फिडब्याक दिन्छु, एन्सर पनि थाहा भयो, तर लेख्दाखेरि केही कुरा मिलेको छ कि छैन त्यो हिसाबले चाहिँ हामीलाई समस्या भइरहेको हुन्छ। अब त्यसलाई क्लियर गर्नको लागि चाहिँ मैले त्यो प्लान गर्दैछु। अब नम्बर अफ स्टुडेन्ट अनुसार हेर्दाखेरि मैले एकचोटि चाहिँ सबैजनाको कपी चेक गर्ने, एक दिन पुरै समय लगाएर तपाईँको कपी चाहिँ चेक गर्छु म। तर कस्तो हुनुपर्छ भने तपाईँहरूले पनि त्यो अनुसार राम्रोसँग फोटो खिचेर पठाउनु पर्यो। हेर्नुहोस् है, अब भनौँ न, अब अस्ति एउटालाई त्यस्तै एउटा क्लास भएको थियो, मैले त्यसरी नै गरेको। अब तपाईँहरूले फोटो खिच्दाखेरि चाहिँ अब त्यो यता र उता आउने कुराहरू, अब साइडका कुराहरू, टेबल देखिने, उता बेडमा राखेर खिच्यो तन्ना देखाउने, त्यस्तो तरिकाले त्यो राम्ररी फोटो खिचेर पठाउनु भएन, ब्लर आयो, क्लियर आएन, त्यो चाहिँ टेक्निकल कुरा हुन्छ, त्यसमा चाहिँ मैले पनि सक्दिनँ। तर यदि राम्रो तरिकाले तपाईँले त्यसरी पठाउनुहुन्छ भने एकपटक, म धेरै त भन्दिनँ, एकपटक चाहिँ त्यसलाई यसरी यसरी गर्नुहोस् भनेर म त्यो तपाईँहरूलाई एउटा फिडब्याक सहितको सेसन पनि गराउँछु। र एउटा विशेष तरिकाले चाहिँ योपालि मैले अब अहिलेसम्म जे जति गरिएको छ त्यो किसिमले चाहिँ मैले अब विशेष बनाउने प्लान गरेको छु एउटा। तर अब धेरै साथीहरू अस्ति पनि इक्जाम दिनु भइहाल्यो र अस्ति इक्जाम दिने साथीहरूलाई पक्कै पनि अब हेर्नुभयो होला, इक्जाम दिनुभयो राम्रोसँग होइन, कस्तो भयो इक्जाममा। अब पक्कै पनि हामीले क्लासमा डिस्कसन गरेको जति पनि कुराहरू थियो त्यसबाट तपाईँलाई धेरैभन्दा धेरै हेल्प भएको छ होला होइन। अस्ति 29 गतेको इक्जाममा मैले फिडब्याक चाहिँ यसरी आएर गर्न पाइनँ किनकि म खतोत भ्याली थिएँ। अबको दिनमा पनि तपाईँले त्यसरी नै क्लास अगाडि बढ्ने हो भनेर बुझ्नुपर्छ है। हिजोको दिनमा जसरी हामीले क्लास गरेका छौँ त्योभन्दा अझै अलिकति समयलाई चाहिँ व्यवस्थापन गरेर त्यो तरिकाले क्लास हाम्रो अगाडि बढाउने प्लान छ। अब मैले यसमा थोरै आज चाहिँ थोरै कुरा गर्छु है। थोरै भनेको यो तपाईँहरूको क्षेत्रमिति, एरिया एन्ड मेजरमेन्ट भन्ने टपिकमा चाहिँ थोरै केही कुरा गरौँ भनेर मेरो प्लान छ। त्योभन्दा अगाडि म थोरै तपाईँहरूको चाहिँ क्वेसन एन्सर गर्ने प्लान सरी म एउटा ट्राई गर्छु। तपाईँलाई केही डाउट्सहरू लागेको कुराहरू, तपाईँलाई केही सोध्न मन लागेको कुराहरू छ भने तपाईँले च्याट बक्समा राख्न सक्नुहुन्छ है। पुरै टपिक सकिनलाई त लाग्छ लगभग 25 दिन हाराहारीमा त चाहिन्छ त्यति टाइम त, किनकि अब सबैजना साथीहरूको लेभल एउटै छैन। अब साथीहरूको लेभल फरक हुन्छ, कसैलाई अलिकति म्याथ आउँछ, कसैलाई म्याथ एकदमै कम आउँछ होइन। अब दुवै हिसाबले जानुपर्छ हामी, दुवै तरिकाले भनौँ न। अब बेसिक पनि गर्ने अनि त्यसपछि सबै टपिक मैले नै गर्छु है। सहायक कम्प्युटर भनेको चाहिँ मलाई थाहा भएन है, तपाईँले कुन कुरा गर्नुभयो। तपाईँहरूको यो यदि तपाईँहरू टेलिकमको तयारी गर्दै हुनुहुन्छ र म्याथ क्लासको लागि तपाईँलाई गाह्रो हुन्छ, गाह्रो भइरहेको छ, place for you, good place for you, तपाईँको लागि एकदमै राम्रो ठाउँ हो, किनकि यो टेलिकमको सिलेबस त्यस्तो केही पनि फरक छैन, सामान्य हिसाबले हेर्दाखेरि उस्तै नै छ है। तपाईँले धेरै टेन्सन लिनुपर्ने कुरा त्यसमा चाहिँ छैन। क्यालकुलेटर लैजान पाइन्छ, क्यालकुलेटर लान पाइन्छ। नर्मली तपाईँले यस्तो खालको क्यालकुलेटर लानु है, यो खालको क्यालकुलेटर भनौँ न, अब यो अथवा यो सानो खालको, योभन्दा सानो यसका यत्रै फेरि बोकेर जानु पनि पर्दैन यस्तो भनेर होइन, तपाईँले त्यतिको चाहिँ अब बनाउन सक्नुहुन्छ है। क्यालकुलेटर पाउनुहुन्छ। अब साइन्टिफिक क्यालकुलेटर चाहिँ अब म 100% भन्न सक्दिनँ। क्लास 10को म्याथ, 9को म्याथ 10 मात्रै पनि होइन, 9 को पनि छ, 10 को पनि छ, 9 को पनि मिल्छ, 10 को पनि मिल्छ। यसमा कुनै तपाईँलाई यही भनेर चाहिँ राखेको छैन, तर 9 र 10 को हो, दुइटै हो। कोर्स भोलिबाट स्टार्ट हुन्छ, आज थोरै कुरा गर्छु म। टेलिकमको सिलेबस म एकचोटि तपाईँलाई सहायक कम्प्युटर अपरेटरको चाहिँ अब यो मैले त्यो त्यति म्याथै पार्टलाई भनेर चाहिँ मैले हेरेको छैन होइन। अब एनटिसीको चाहिँ मैले एकचोटि कन्फर्म गरिदिइहाल्छु, एनटिसीको हाम्रो सिलेबसमा के के छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। अब नर्मल्ली कसको कसको लागि चाहिँ मिल्छ भनेर हामीले हेर्छौँ भने यसमा एउटा तपाईँको अब खरिदारको भइहाल्यो होइन, हामीले खरिदारको भर्खरै कुरा गऱ्यौँ। अनि कर्मचारी सञ्चय कोष अर्को एउटा एकदमै तपाईँहरू इक्जाम दिनुहुन्छ, त्यो अनुसार तयारी गर्नुहुन्छ भने कर्मचारी सञ्चय कोषको लागि पनि यो कुराहरू मिल्छ। तर आज चाहिँ मैले विशेष गरी खरिदारको भनौँ न, खरिदारको तयारी गर्ने साथीहरूलाई थोरै इन्ट्रोडक्सन हिसाबले म कुरा गर्छु। अनि टेलिकमको रेगुलर क्लास चाहिँ हामी भोलिदेखि नै मजाले जान्छौँ। अब एरिया मेजरमेन्ट भन्ने टपिकको बारेमा म थोरै मात्रै कुरा गर्छु। आज एरिया मेजरमेन्ट भन्ने टपिक के हो, यसमा के के कुरा पढ्नुपर्छ होइन, कस्ता कस्ता कुराहरू छन्, त्यसको बारेमा पनि म कुरा गर्छु। र अब यसमा चाहिँ तपाईँले खरिदारको लागि मात्रै हो, यो चाहिँ तपाईँले उतातिर पढ्नु पर्दैन। त्यो भएको हुनाले हामी केबाट सुरु गरौँ ल भन्नुहोस्। तपाईँलाई आज थोरै म इन्ट्रोडक्सन हिसाबले जाँदाखेरि तपाईँलाई कुन टपिक गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ, म त्यही टपिकबाट जान्छु। ल, अब सबैजनाको तपाईँहरूको माग अनुसार मैले आज टाइम एन्ड वर्क भन्ने टपिकबाट स्टार्ट गर्छु है त। टाइम एन्ड वर्क भन्ने टपिकबाट स्टार्ट गर्छु। अब तपाईँलाई जे जति गाह्रो लाग्छ, जे लाग्छ, जस्तो छ तपाईँहरूको लेभल, त्यही अनुसार हामी जाने, त्यही अनुसार हामी तयारी गर्छौँ है। मैले चाहिँ आज तपाईँहरूलाई यो टाइम एन्ड वर्क भन्ने टपिकबाटै स्टार्ट गर्दैछु। टाइम एन्ड वर्क तपाईँहरू सबैजनालाई गाह्रो लाग्ने, लगभग सबैजनाले माग गर्ने कुरा नै यही भएको हुनाले युनिटरी मेथड भन्दा अगाडि टाइम एन्ड वर्क र यस पछाडि थोरै युनिटरी मेथडमा युज हुने सिम्पल सिम्पल खालका कुराहरू हामी डिस्कसन गर्छौँ। अहिलेको लागि चाहिँ मैले टाइम एन्ड वर्क भन्ने टपिकलाई आज अगाडि बढाएँ। त्यसो भने थोरै कुरा हामी यसमा डिस्कसन गर्छौँ। र तपाईँलाई के सजिलो छ टाइम एन्ड वर्क पढ्दै गर्दा भन्ने कुरा हेर्नुहोस्। एउटा कुरा त फर्मुला पढ्नु पर्दैन, सबभन्दा इम्पोर्टेन्ट कुरा हेर्नुहोस् है। सबभन्दा सजिलो कुरा भनेको फर्मुला पढ्नु पर्दैन। टाइम एन्ड वर्क पढ्दै गर्दाखेरि अरू टपिकको जस्तो हामीले फर्मुलामा जानु पर्दैन, एकदमै बेसिक हिसाबले जाँदा हुन्छ। र के के कुरा बुझ्नुपर्छ भनेर हामी हेर्छौँ। सिम्पल इक्जाम्पलबाट मैले क्लासलाई स्टार्ट गर्छु। एउटा इम्पोर्टेन्ट कुरा हामीले जान्नु है, के जान्नु पर्यो त भन्दाखेरि अब एले हेर्नुहोस् है, एले 40 दिनमा एक काम गर्छ भनेर आयो, 40 दिनमा एक काम गर्छ भनेर आयो भने यो बेलामा एले एक दिनमा कति काम गर्छ त भन्दा 1/40 काम गर्छ भनेर हामीलाई यति कुरा मात्रै थाहा छ भने तपाईँलाई टाइम एन्ड वर्कका बाँकी टेक्निकहरू म टाइप वाइज सिकाउँदै सिकाउँदै जान्छु। यो टपिकमा हामी एकदमै मजाले समय बिताउँछौँ, एकदमै लामो समय लिएर यो टपिक पढ्नुपर्छ र यो टपिकमा चाहिँ तपाईँले बेसिकदेखि लिएर एडभान्ससम्मका क्वेसनहरू म प्र्याक्टिस गराउँछु। त्यसको लागि हामी अहिले यो बेसिक कुरालाई जानेर यसमा के के रहेछ त भनेर माथि अब क्वेसनलाई हेरेर डिस्कसन गर्नतिर लाग्छौँ है। सबभन्दा अगाडि मैले यो प्रश्न नम्बर 1बाट नै अगाडि जान्छौँ हामी। प्रश्न नम्बर 1लाई हेर्नुहोस्। प्रश्न नम्बर 1ले के भनेको छ, कसरी दिएको छ, त्यहीबाट अगाडि बढौँ। सबभन्दा बेसिक प्रश्न छ, ए र बीले कुनै काम 20 दिनमा, ए र बीले कुनै काम 20 दिनमा, बी र सी के अरे ए एक्लैले 45 दिनमा गर्न सक्छ भने बी एक्लैले सो काम कति दिनमा गर्न सक्ला? अब यस्तो प्रश्न मैले किन गराउँदैछु भनेर बुझ्नुहोस्, यो इक्जाममा तपाईँहरूलाई खासै सोधिँदैन है। हेर्नुहोस् है, यो इक्जाममा तपाईँहरूलाई खासै सोधिँदैन। अब यसको लागि चाहिँ मैले सिम्पल तरिकाले यसको कन्सेप्ट मात्रै सिकाउनलाई राखेको हो। एक दिनको काम कसरी निकाल्ने त्यस्ता कुराहरू मात्रै सिकाउनलाई चाहिँ तपाईँलाई यो क्वेसन राखेको हो। यसपछिका क्वेसनहरू चाहिँ बल्ल इक्जाम ओरिएन्टेड हुन्छ। अब हेर्नु होला यसमा के गर्ने त भन्दा ए र बीले कुनै काम 20 दिनमा गर्न सक्छ। हेर्नुहोस् है, ए र बीले अब के भन्नु पर्यो, कुनै काम भनेको छ भने तपाईँले एउटा काम भनेर बुझ्नुहोस्।
एक काम भनेर बुझ्नुहोस्। एक काम कति दिनमा गर्न सक्छन् रे? 20 दिनमा गर्न सक्छन् भनेको छ। 20 दिनमा गर्न सक्छन्, यो कुरा राख्नु पर्यो हामीले। यो भयो एउटा। त्यसपछि गएर अब के के हुन्छ त यसपछि भनेर हेरौँ। त्यो स्टेप वाइज लेखिदिन्छु मैले अहिलेलाई। ए र बीले एकदमै स्टेप वाइज लेख्नुपर्छ तपाईँले। ए र बीले एक दिनमा कति काम गर्छ भनेर हेरौँ। एक दिनमा अघि भर्खर भनेको कुरा 1/20 काम गर्न सक्छन्। ल हो, यो कुरा हामीले जान्यौँ भने अब केही समस्या छैन। यो लेख्नै पर्छ इक्जाममा, रिटर्न पार्ट भएको हुनाले राम्रोसँग लेख्नुपर्छ। त्यसपछि गएर यसमा हामी के गर्छौँ हेरौँ। यसपछि हामी के गर्छौँ भने ए र बीले एक काम 20 दिनमा, ए र बीले एक दिनमा 1/20 काम। अब त्यसपछि आउँछ कुरा ए एक्लैले, ए एक्लैले हेरौँ त, ए एक्लैले कति दिनमा? 45 दिन, 45 दिनमा एक काम गर्छ भनेको छ, एक काम गर्छ भनेको छ। र यो बेलामा के गर्ने त भने ए एक्लैले एक दिनमा 1/45 काम गर्छ भनेर बुझ्नुपर्छ है। 1/45 काम गर्छ भनेर बुझ्नुपर्छ। हामीले जहिले पनि ध्यानमा के राखौँ भने इक्जाममा तपाईँले इक्जाममा मात्रै भने सधैँ बुझ्दाखेरि के कुरा बुझ्नुपर्छ त भने हामी सल्भ गर्दै गर्दा समयसँग घटाउने बढाउने जोड्ने केही पनि गर्दैनौँ, समयसँग हामी कुरा गर्दैनौँ, हामी कार्य क्षमतासँग अथवा एक दिनको कामसँग कामलाई जोड्छौँ, कामलाई घटाउँछौँ, समयलाई कहिले पनि जोड्दैनौँ। जस्तो इक्जाम्पलको लागि कहिलेकाहीँ हामीलाई त्यो कन्फ्युजन लाग्छ, एले 10 दिनमा गर्छ, बीले 20 दिनमा गर्छ भने ए र बी मिलेर 30 दिनमा गर्ने त होइन, समय त जोड्दैनौँ हामी, त्यसमा के गर्छौँ त कामलाई जोड्छौँ। त्यो कारणले गर्दा यो कुरालाई ध्यानमा राखौँ। र अब कामको कुरा किन निकाल्यो भन्दा 1/20 काम किन निकाल्यो भन्दा हामी कामको हिसाब गर्नु छ, हामीलाई दिनसँग मात्रै मतलब छैन भने अब काम निकालौँ यहाँबाट। बी एक्लैले कति काम गर्छ त भनेर हेर्नुहोस्। बी एक्लैले एक दिनमा कति काम गर्ने भयो त अब भन्दा ए र बीले जति गर्छ 1/20, त्योबाट घटाइदिउँ 1/45, यो एले एक्लै गर्ने। ल हेर्नुहोस् त, यो भनेको के गर्छ त अब यति काम गर्छ भनेर एक दिनको काम भन्न पाइयो र यसलाई घटाइदिउँ। अब एलसिएम लियो, 20 र 45 को एलसिएम, तपाईँले एलसिएम निकाल्न पक्कै पनि जान्नु भएको छ। 20 र 45 को एलसिएम भनेको 180 आउने भयो है। 20ले 180लाई 9 पटक, 45ले 4 पटक, यो घटाउँदाखेरि आउँछ 5/180 र 5ले काट्यो भने 1/36 काम आउँदो रहेछ। यो के हो त? एक दिनको काम हो। कसको एक दिनको काम हो भन्दाखेरि बी एक्लैको एक दिनको काम हो। अब बी एक्लैको एक दिनको काम 1/36 हुन्छ भने कसको चाहियो हामीलाई भन्दाखेरि बी एक्लैलाई पुरै काम गर्न कति समय, how many days, days कति लाग्छ? त्यो त एक दिनमा गर्ने काम हो। अब के जान्नु पर्यो त भने एक दिनमा गर्न सक्ने कामलाई यदि रिभर्स गरिन्छ भने एउटा काम गर्न लाग्ने समय आउँछ। That means अब हामी के गर्छौँ, देयरफोर बी एक्लैले सो काम कति दिनमा गर्न सक्छ, यसलाई उल्टो गरिदिनुपर्छ। एक दिनको कामलाई उल्टो गरियो भने पुरा काम गर्न समय लाग्ने समय आउँछ। That means अब 36 दिनमा गर्न सक्छ भनेर भन्नु पर्यो। 36 दिनमा गर्न सक्छ। यो हिसाबले हामीले यसलाई सल्भ गर्नुपर्ने हुन्छ। यति गरेपछि मार्क्स आउँछ। तर हामीलाई इक्जाममा यतिको क्वेसन चाहिँ सोधिने सम्भावना एकदमै रेयर हुन्छ, एकदमै कम हुन्छ। त्यहाँमाथि पछिल्लो समय त झन् ट्रेन्ड अलिकति चेन्ज भएको छ, लोकसेवाले थोरै टफ क्वेसनहरू सोध्न थालेको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी यतिको मात्रै तयारीले चाहिँ हुँदैन, हामी अगाडि बिस्तारै बढ्दै जान्छौँ, कन्सेप्टहरू अरू पनि हेर्दै जान्छौँ। अब यसलाई चाहिँ तपाईँले बिस्तारै कन्सेप्ट बिस्तारै बुझ्दै जानुभयो भने भोलिका दिनमा मजाले कभर गर्न सकिन्छ जस्तो लाग्छ। अब मैले यो चाहिँ बेसिक कुरा मात्रै गरेँ। यसपछि तपाईँहरूलाई अब वास्तविक क्वेसन कस्तो हुन्छ भन्ने कुरामा थोरै लिएर जान्छु, थोरै मात्रै कुरा गर्छु आज। जे जति कुरा गरे पनि हामी त्यसलाई चाहिँ क्लियर गर्दै गर्दै जान्छौँ है। अब इक्जाममा सोधिन सक्ने सम्भावना भएको प्रश्न भनेको यो खालको प्रश्न हुन्छ। यो धेरै सोधिने प्रश्न मध्येको एउटा फर्म्याट भनेको यो हो। कहिले दुईजना, कहिले तिनजना, दुईजना भएको पनि सोध्न सक्छ, तिनजना भएको पनि सोध्न सक्छ। हो, सोद्धाखेरि कसरी सोध्छ भन्ने कुरा चाहिँ हामीले हेर्नु है। कसरी सोध्छ इक्जाममा, के को कुराको चाहिँ सोध्ने सम्भावना बढी हुन्छ, त्यो हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। अब यस्तो प्रश्न जुन अहिले हामीले स्क्रिनमा देखिरहेको छौँ, यो प्रश्नलाई एकचोटि राम्रोसँग हेर्नुहोस्, पढ्नुहोस् र प्रश्नले भनेको कुरालाई बुझ्ने प्रयास गर्नुहोस्। प्रश्नले के भनेको छ, एले कुनै काम 18 दिनमा सम्पन्न गर्न सक्छ र बीले त्यही काम 24 दिनमा गर्न सक्छ। हेर्नुहोस् है, प्रश्नलाई पढ्नुहोस्। दुवै मिली काम सुरु गरेको 5 दिनपछि बीले छोड्यो भने एले बाँकी काम कति दिनमा सक्ला भनेर भन्नुहोस्। र एक्जाममा तपाईँलाई क्वेसन चाहिँ नेपालीमा मात्रै आउने सम्भावना बढी हुन्छ है।
अब त्यो हिसाबले हामीले हेर्दाखेरि नेपालीमा मात्रै क्वेसन आउने सम्भावना हुन्छ, त्यो हिसाबले तयारी गर्नु होला। अब थोरै म तपाईँहरूको क्वेसन दिएँ थोरै, के छ भन्दाखेरि सर न्युमेरिकलमा भाषामा पनि मार्क्स काट्ने सम्भावना हुन्छ भन्नुहोस् है। न्युमेरिकलमा भाषामा मार्क्स काट्ने सम्भावना हुन्छ। भाषामा तपाईँले राम्रोसँग लेख्नु भएन भने मार्क्स काट्ने भन्दा पनि तपाईँलाई थोरै मार्क्स दिने हो, काटेको भन्न मिल्दैन त्यसलाई। तपाईँले जति ल्याउनु पर्ने हो, तपाईँको लेखन सिप हो नि त यो त। तपाईँले कतिको लेख्न सक्नुहुन्छ, कतिको हिसाब गर्न सक्नुहुन्छ, तपाईँले जोड घटाउ गरेको गुणन गरेको मात्रै होइन, लेखाइ कतिको तपाईँले चाहिँ राम्रोसँग भनौँ न मिलाएर लेख्न सक्नुहुन्छ, त्यसको परीक्षण पनि हुन्छ। त्यो कारणले गर्दाखेरि लेख्दाखेरि एकदमै मिलाएर लेख्नुपर्छ, त्यो कुरामा चाहिँ क्लियर हुनु पर्यो। अब अहिलेको लागि चाहिँ मैले प्रश्न समाधान गर्नतिर लागेँ। प्रश्न एकचोटि राम्रोसँग पढौँ फेरि पनि। एले कुनै काम 18 दिनमा गर्न सक्छ र बीले त्यही काम 24 दिनमा गर्न सक्छ। सँगै काम सुरु गरेको 5 दिनपछि बीले छोड्यो भने एले बाँकी काम कति दिनमा गर्न सक्ला भनेर हामीलाई प्रश्न सोधिएको छ। अब यो खालको प्रश्न हामी एकदमै मजाले समाधान गर्न सक्छौँ, सजिलो तरिकाले समाधान गर्न सक्छौँ। र यो खालको प्रश्न भनेको चाहिँ सबैभन्दा धेरै लाई स्टार लगाएर राखेँ मैले, 3 स्टार लगाएर राखेँ, किनकि इक्जाममा लोकसेवाले जुनसुकै भनौँ न ब्याङ्किङदेखि लिएर विभिन्न इक्जामहरूमा सबैभन्दा धेरै सोध्ने टाइपको प्रश्न भनेको चाहिँ यस्तै प्रश्न हो। यो चाहिँ दुईटा अथवा भनौँ न हामीलाई नर्मल्ली 3जना पनि भएको, दुईजना मात्रै नभएर 3जना पनि भएको प्रश्न हामीलाई सोध्ने गरेको छ। अब अहिलेको लागि के रहेछ त कुरा, के के गर्ने त भनेर हेर्नुहोस्। यसमा चाहिँ म तपाईँलाई केही नयाँ टेक्निक सिकाउँछु, नयाँ तरिका सिकाउँछु, त्यो तरिकाले पनि समाधान गर्न पाइन्छ। धेरै साथीहरूको चाहिँ त्यो जिज्ञासाहरू मैले सुनिरहेको हुन्छु, यसरी गर्न पाइँदैन, यसरी गर्न पाइँदैन भनेर। त्यस्तो केही हुँदैन। तपाईँले भनौँ न सर्ट ट्रिक युज गरेको होइन, सबै कुराहरूलाई क्लियरली लेखेर जानुभयो भने मजाले समाधान गर्न पाइन्छ। अब अहिलेलाई प्रश्न हेर्नुहोस्, एले कुनै काम 18 दिनमा सम्पन्न गर्न सक्छ, बीले 24 दिनमा गर्न सक्छ। लेख्ने तरिका हेर्नुहोस् है, एले 18 दिनमा एक काम गर्छ भनेर लेख्नु पर्यो। कसरी लेख्ने इक्जाममा भन्ने कुरा जान्नुहोस्। एले 18 दिनमा एक काम गर्छ, त्यसै गरी अब बीले कति, के अरे एले कति गर्छ एक दिनमा, एक दिनको काम निकाल्नुहोस्, एक दिनमा कति काम गर्छ त भन्दा 1/18 काम गर्छ, 1/18 काम गर्छ है, एक दिनमा 1/18 काम गर्छ। अनि त्यसपछि गएर अब बीको पनि यसरी नै गरौँ। बीले एक दिनमा कति काम गर्छ भन्दा बीले 24 दिनमा एक काम गर्छ, 24 दिनमा एक काम गर्छ र यो 24 दिनमा एक काम गर्छ भने अब एक दिनमा कति काम गर्छ त भनेर हेर्नुहोस्। बीले एक दिनमा कति काम गर्छ त भन्दा एक दिनमा 1/24 काम गर्छ, 1/24 काम गर्छ भनेर हामीले बुझ्नुपर्ने छ। मतलब यति कुरा त हामीले क्लियर बनायौँ। अब यति भयो भने यसपछि अब यो स्टेप त गर्नै पर्यो। हेर्नुहोस्, अबदेखि मैले तपाईँहरूलाई एक दुई दिन अब तपाईँहरूलाई यो कुराहरू गराउँछु, तर सबै क्वेसनमा यो कुरा लेखेर बस्नु जरुरी पर्दैन है, यो लेखेर बस्नु जरुरी पर्दैन। तपाईँले के गर्नुहोस्, यो कुरा चाहिँ अब याद गर्नुहोस्। यसलाई मैले स्टेप 1 भन्ने नाम दिएँ है, स्टेप 1 भन्ने नाम दिएँ। अब यसलाई चाहिँ हामीले ध्यानमा राखौँ। यो स्टेप 1 चाहिँ अबदेखि तपाईँहरूले आफै सम्झिनुहुन्छ। मैले स्टेप 1 भन्यो भने के गर्ने त भन्दा एक दिनको काम निकाल्ने भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है। अब त्यसपछि ल हेर्नुहोस्, अब भनेको कुरामा जाउँ हामी। अब एकदमै इम्पोर्टेन्ट छ कुरा। त्यसपछि के इम्पोर्टेन्ट छ भनेर हेर्नुहोस्, सँगै काम सुरु गरे, त्यो कुरा ध्यान दिनुहोस् है। काम एक्ला एक्लै गरेको हो कि एउटाले एक्लै गरेर अर्कोले पछि गरेको हो कि सँगै सुरु गरेको हो कि के हो, त्यो कुरामा हामी क्लियर हुनु जरुरी छ। त्यसको लागि चाहिँ अब के गर्ने त भन्दाखेरि यसपछि स्टेप छुट्याउनुहोस्। स्टेप छुट्याएर दोस्रो स्टेपमा अब जानुहोस्, सोधेको के हो, एले बाँकी काम कति दिनमा सक्ला। लेख्नुहोस् यहाँनिर, मानौ एले बाँकी काम एक्स दिनमा पुरा गर्छ भनेर जे सोधेको छ त्यसलाई मानिदिनुहोस्, एक्स दिनमा पुरा गर्छ भनेर है। अब हेर्नुहोस् है त, यसपछिको स्टेप चाहिँ तपाईँको लागि एकदमै इम्पोर्टेन्ट स्टेप छ। अब हामी के गर्छौँ भने, अब मैले तपाईँलाई सोधेँ बीले कति दिन काम गर्यो जम्मा, तपाईँले छुट्याउनु पऱ्यो। मानौ बीलाई मात्रै, बीलाई एक्लै राख्नु पऱ्यो भने सँगै काम सुरु गरे, 5 दिनपछि बीले छोड्यो भने एले बाँकी काम कति दिनमा सक्ला भनेर भनेको छ। That means बीले जम्मा जम्मी कति दिन काम गर्यो त्यो कुरा तपाईँले छुट्याउनु पऱ्यो। फर्स्ट स्टेप त्यही हो है, बीले जम्मा जम्मी कति दिन काम गर्यो त भनेर तपाईँले छुट्याउन सक्नु पऱ्यो। त्यसको लागि हामीले क्लियरली बुझेका छौँ, 5 दिन काम गर्यो अनि बीले छोड्यो भनेर हामीलाई भनेको छ। भनेपछि के भन्नु पर्यो, यहाँ के भन्ने, अब बीले जम्मा 5 दिन काम गर्यो, 5 दिन काम। अब हेर्नुहोस् है, बीले जम्मा 5 दिन काम गर्यो, बीले 5 दिन काम गर्यो भने एले जम्मा कति दिन काम गर्यो भन्नुहोस् त। यो कुरा यही हो, बुझ्नुपर्ने जान्नुपर्ने झुकिने ठाउँ यहीँ छ। यो कुरालाई चाहिँ एकदम क्लियर गर्नुहोस् ल। तपाईँले भन्नुहोस्, च्याटमा लेख्न सक्नुहुन्छ, बीले 5 दिन काम गर्यो भने एले कति दिन काम गर्यो? होइन, सँगसँगै त गर्यो, सँगसँगै गर्यो, टोटल कति गर्यो? तपाईँले सँगसँगै 5 दिन गर्यो भन्ने कुरा चाहिँ भन्नुभयो, तर मैले सोधेको चाहिँ कस्तो भने 5 दिन सँगै काम गर्यो ए र बी मिलेर, तर बीले छोडेपछि एले अझै बाँकी काम पनि गरेको छ नि त, होइन? भनेको मतलब जम्मा चाहिँ एले कति दिन काम गर्यो भनेर बुझ्नु पर्यो भन्दाखेरि एले कति दिन काम गर्यो त? 5 दिनसम्म बीसँग मिलेर काम गर्यो। हेर्नुहोस्, सँगै काम सुरु गरेका छन्, 5 दिनसम्म बीसँग मिलेर काम गर्यो र बीले छोडेपछि बाँकी काम कति दिनमा गर्यो? एक्स दिनमा गर्यो भनेर हामीले यहाँ मानेका छौँ। भनेपछि 5 दिन पनि गर्यो, अझै एक्स दिन थप पनि गर्यो भने जम्मा 5 प्लस एक्स दिन काम गर्यो भनेर भन्नुपर्ने हुन्छ। यति दिन काम, यति कुरा हामी क्लियर हुन्छ। हेर्नुहोस् है, यहाँसम्म हामी क्लियर हुन्छौँ। अब यति भएपछि बल्ल हामी अर्को स्टेपमा जान्छौँ, अर्को कन्सेप्टमा जान्छौँ। अर्को स्टेपमा के हुन्छ भनेर अर्को स्टेपमा हामी हेर्छौँ के हुँदो रहेछ। अर्को स्टेपलाई ध्यान दिउँ। अबको स्टेप भनेको चाहिँ एले गरेको कति दिन पनि थाहा भयो, बीले गरेको कति दिन पनि थाहा भयो। अब हामीले के गर्नु छ त? ए र बीले कति कति काम गर्यो, एले गरेको काम कति हो त भनेर हेर्नुहोस् है त। अब एले गरेको काम कति हो त? जम्मा जम्मी एले एक दिनमा कति गर्छ? एक दिनमा गर्छ 1/18, कति दिन गर्यो इन्टु 5 प्लस एक्स दिन काम गरेको छ एले गरेको काम। बीले गरेको काम कति त? बीले गरेको काम। अब हेर्नुहोस् है, इक्जाममा एउटा के पनि गर्नु हुँदैन, त्यसको पनि म थोरै जानकारी गराइहाल्छु। यस्तो लेख्ने अनि यस्तो लेख्ने बानी छ नि हाम्रो, यस्तो हुँदैन है लोकसेवामा। लोकसेवामा यस्तो लेख्ने होइन। जस्तो यदि तपाईँ इङ्ग्लिस लेख्दै हुनुहुन्छ कुनै दिन भने के हुन्छ भन्दाखेरि भाषा लेख्दाखेरि र उमा फरक हुन्छ कि। हामी ए एन्ड बी भनेर लेख्छौँ। ए एन्ड बी भनेको तपाईँले अन्त लेख्नुहोस्। इङ्ग्लिसको कुनै सेन्टेन्स लेख्दै गर्दा तपाईँले ए एन्ड बी लेख्न पाउनुहुन्न, ए एन्ड बी लेख्नुपर्छ। सेम कुरा यहाँ पनि है। यही हामीले यसरी यस्तो राख्न पाइँदैन है, यस्तो कुराहरू युज गर्न पाइँदैन। सर्टकट गर्छु भन्ने हिसाबले नजानुहोस्, मजाले लेख्ने। बीले गरेको काम कति, बीले गरेको काम भनेको कति हो है। बीले गरेको काम भनेको बीले गर्छ एक दिनमा 1/24, कति दिन काम गर्यो? जम्मा 5 दिन काम गर्यो। यहाँसम्म तपाईँ क्लियर हुनु पर्यो पहिलो कुरा है, यहाँसम्म क्लियर हुनु पर्यो। र यहाँसम्म क्लियर भइसकेपछि अब हेर्नुहोस्, अब जम्मा काम कति? जम्मा काम भनेको त सबै काम गर्यो भने टोटल काम भनेको हामी कति भन्छौँ? एक सिँगे काम भन्छौँ। जम्मा काम भनेको एक भनेर राखौँ। र यो बेलामा हेर्दाखेरि अब के गर्ने त भन्दा एले गरेको 1/18 अनि 5 प्लस एक्स एले गरेको काम, त्यसपछि बीले गरेको काम, बीले गरेको 1/24 इन्टु 5, दुवैको गरेर एउटा सिँगै काम। अब एलसिएम लिगौँ, 18 र 24 को एलसिएम लिन्छौँ हामी। यसको बारेमा विस्तृतमा पछि कुरा गरौँला। अहिले चाहिँ मैले सिधै भने एलसिएम कति आउँछ? 72 आउँछ। एलसिएम 72 भयो र 18 चौके 72 4 माथि आउँछ, यतातिर 5 प्लस एक्स जस्ताको तस्तै छ। र अर्को भनेको प्लस 24ले 72लाई 3 पटक माथि 5 छ इन्टु 5 भइ नै हाल्छ। यो गऱ्यो भने 1 आउने। अब यसलाई समाधान गरौँ, के हुन्छ त भन्दा 4 पञ्चे 20 प्लस 4x plus 15 गर्दाखेरि 72 आयो। र यो भनेको अब 20 15 35, 4x भनेको 72 माइनस 35 घटाउँदाखेरि आयो कति? 37। भनेपछि अब त्यसलाई मैले यसलाई थोरै मेटाएँ अगाडिको भागलाई है, किनकि हामीले यो सामान्य रूपमा बुझिसकेका छौँ। र अब यसलाई मैले यहाँ ल्याएर हिसाब गरेँ भने के हुन्छ त हेरौँ।
यसमा अब एक्स भनेको कति आउँछ, OX भनेको 37 आएको छ र एक्स भनेको 4ले 4 9 पटक 9 सिँगे 1 तल 4 दिन भनेर हामीले यसरी हिसाब गर्न सक्छौँ। र यसरी गर्दाखेरि 9 दिन र 1/4 दिन समय लाग्दो रहेछ बाँकी काम सक्न। एले बाँकी काम यति दिनमा सक्दो रहेछ भनेर हामी कन्क्लुजन निकाल्न सक्छौँ र यति गरेपछि हाम्रो काम सकिन्छ। धेरैजना साथीहरूलाई चाहिँ यो अब अर्को तरिकाबाट गर्नुपर्छ, गाह्रो लाग्छ, त्यो हिसाबले तपाईँले सोच्नु पर्दैन। यो तरिकाले मजाले गर्न सकिन्छ है। तपाईँले यतिको गर्नुभयो भने तपाईँलाई कुनै मार्क्स काट्ने आदि इत्यादि केही पनि हुँदैन। सबै स्टेप हामीले राम्रोसँग पुरा गरेका छौँ, लेख्ने कुरा क्लियरली लेखेका छौँ, फुल मार्क्स पाउनुहुन्छ। धेरैजनाको डाउट भएको कुरा भएको हुनाले मैले यसलाई चाहिँ क्लियर गर्ने प्रयास है। तपाईँलाई मार्क्स आउँछ, यति गऱ्यो भने मार्क्स नआउने भन्ने कुरा छैन। जे सोधेको छ त्यसलाई एक्स मानेर गर्न सकिन्छ, त्यही हिसाबले गर्ने। हामीले जे सोधेको हुन्छ त्यो कुरालाई एक्स मानियो भने सजिलो हुन्छ हामीलाई है। म्याथमा 5 मार्क्स आउँछ किन नआउने? अब तपाईँले यो 4 कसरी भयो आदि इत्यादि कुरा चाहिँ तपाईँले आइक्यूमा पनि पढिसकेको हुनुपर्छ होइन। यो 4 भनेको 18ले 72लाई भाग गर्ने 4 पटक यहाँ लेख्ने होइन। यो कुराहरू तपाईँले एलसिएम निकाल्ने यस्तो सामान्य कुराहरू चाहिँ तपाईँलाई गाली गरी गरी पनि गर्न लाउँछु म है। त्यो चाहिँ तपाईँले हेर्नुपर्छ मजाले। त्यस्तो कुराहरूमा चाहिँ तपाईँले सोध्ने भन्दा पनि अब आफै बुझ्नु होला है। इङ्ग्लिसमा लेख्ने कुरामा चाहिँ अब यो कुरामा चाहिँ मैले केही भन्न सक्दिनँ। इङ्ग्लिसमा लेख्ने भन्ने कुरामा चाहिँ अब भनिहाल्न सक्ने अवस्था छैन, किनकि अब हाम्रो चौथो तह हो होइन। इङ्ग्लिसमा लेख्ने, नेपालीमा लेख्ने, नेपालीमै प्रयास गर्नुहोस्, किनकि खरिदारमा चाहिँ नेपालीमै लेख्नुपर्छ। भोलि तपाईँ अफिसमा गएर काम गर्ने पनि सबै नेपालीमा हुन्छ, तपाईँको काम पुरै नेपालीमा हो, मतलब त्यहाँ टर्मिनोलोजीहरू सबै नेपालीमा हुन्छ। त्यो कारणले गर्दा तपाईँले नेपाली मिडियम नै लेख्दाखेरि, नेपाली मिडियमलाई नै प्राथमिकता राख्दाखेरि राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो। ल, सर्ट मेथड त राख्न पाइँदैन, यस्तोमा सर्ट चाहिँ युज गर्न पाइँदैन। यतिको त ठिकै छ, तपाईँले छोटकरी गर्छु भनेर पाइएन, 5 मार्क्स ल्याउनलाई अब एक पेज पनि नलेखिकन छिटो गर्छु भन्न पाइएन। तपाईँले रिटर्न पार्टमा अरू कुरामा जे जति लेखे पनि यसमा चाहिँ तपाईँले राम्रोसँग गर्नुपर्छ है। ल, अर्को एउटा इक्जाम्पल तपाईँले पनि हेर्न सक्नुहुन्छ। म अर्को एउटा क्वेसनमा लिएर जान्छु, सिमिलर टाइपको क्वेसन छ है। अब हेर्नुहोस् यो प्रश्नले के भनेको छ भनेर एकचोटि हेर्नु। सिमिलर टाइपको प्रश्न छ तर अलिकति कुरा फरक छ, थोरै कुरा चाहिँ फरक छ। मैले यसलाई अलिकति तलसम्म राखेँ है। ल, यो प्रश्नलाई ध्यान दिएर हेर्नुहोस्, के भनेको छ प्रश्नले भन्ने कुरादेखि सुरु गरौँ हामी। प्रश्नले भनेको कुरालाई राम्रोसँग बुझौँ सुरु है त। हाफ मार्क्स पनि आउँछ, आउँदै नआउने भन्ने चाहिँ हुँदैन, तर फुल मार्क्स चाहिँ अब तपाईँले राम्रोसँग लेख्नुभयो भने आउँछ, तर बिचसम्म गर्नुभएको छ र अब 100% मार्क्स आउने जस्तो लाग्दैन भने चाहिँ त्यसमा हाफ मार्क्स भनौँ न, हाफ भनेर हाफ नै भन्न मिल्दैन, तर तपाईँले जति गर्नुभएको छ त्यतिसम्मको सामान्य, आधी गरेर आधी नै आउने भन्ने चाहिँ म भन्दिनँ। अब तपाईँले कहाँनिरबाट चाहिँ मिस्टेक गर्नुभयो, कस्तो खालको मिस्टेक गर्नुभयो त्यसमा डिपेन्ड गर्छ है, त्यसमा फरक पर्छ। अब अहिलेलाई प्रश्न हेर्नुहोस्, ल प्रश्न हेर्नुहोस् राम्रोसँग। ए र बीले एउटा काम क्रमशः 18 र 30 दिनमा गर्न सक्छन्। ए र बी दुवै मिली काम गरेको केही दिनमा एले छोड्छ र बाँकी काम बीले 6 दिनमा पुरा गर्छ भने एले कति दिनसम्म बीसँग मिलेर काम गरेछ भनेर प्रश्न सोधिएको छ। अब यस बेलामा हामी के गर्न सक्छौँ भनेर हेर्नु पर्यो है। यसको लागि अब कुरा बुझ्नतिर लागौँ। अब कुरा बुझ्नतिर लागौँ है। अब के भनेको छ त, अघिको प्रश्न र अहिलेको प्रश्नमा के फरक छ भनेर तपाईँले बुझ्नु पर्यो है। अघिको प्रश्न र अहिलेको प्रश्नमा के फरक छ भनेर बुझ्नु पर्यो। ए र बीले एउटा काम क्रमशः 18 र 30 दिनमा गर्न सक्छन्, दुवै मिली काम गरे तर कति दिन गरे भनेर अहिले भनियो। योभन्दा अघिल्लो प्रश्नमा 5 दिनसँगै काम गरे अनि एउटाले छोड्यो भनेको थियो, तर अहिले कति दिनसँगै काम गर्यो भनेर दिएको छैन र एले छोडेपछि बाँकी काम बीले चाहिँ 6 दिनमा पुरा गर्यो भनेर हामीलाई दिएको छ। That means दुवैजना मिलेर चाहिँ कति दिनसम्म काम गरेछन् भनेर हामीलाई सोधिएको छ। एले कति दिनसम्म बीसँग मिलेर काम गरेछ, दुईजना मिलेर चाहिँ कति दिन काम गरेछ भनेर हामीलाई प्रश्न सोधिएको छ। अब हेर्नुहोस्, यसमा तपाईँलाई अघि मैले भनेको स्टेप 1 को कुरा अहिले मैले गरिनँ। स्टेप 1 भनेको चाहिँ एक दिनको काम निकाल्ने, एले एक दिनमा 1/18 काम गर्छ, बीले एक दिनमा 1/30 काम गर्छ भनेर जुन हिसाब गर्छौँ त्यहाँसम्म आउँदाखेरि हाम्रो स्टेप 1 सकिन्छ। मैले तपाईँलाई लगेँ जुन स्टेप हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हो, यो लेख्नु पर्दैन है, फेरि स्टेप 1 भनेर इक्जाममा लेख्नु पर्दैन।
तपाईँलाई बुझाउनको लागि मात्रै हो। हाम्रो इम्पोर्टेन्ट स्टेप भनेको स्टेप 2 हो। सबभन्दा इम्पोर्टेन्ट स्टेप भनेको यही हो। यहाँ कुरा मिलाउनु भयो भने बाँकी कुरा मिलाउनु भयो। यो कुरालाई अब ध्यान दिनुहोस्, के भनेको छ प्रश्नले, कसरी सोध्छ, के गर्छ, त्यसको बारेमा हामी डिस्कसन गर्छौँ। ए र बीले एउटा काम क्रमशः 18 र 30 दिनमा गर्न सक्छ। अब ए र बी दुवै मिली काम गरेको केही दिनमा भनेपछि कति दिन काम गर्यो थाहा छ त? छैन। मानौ दुवै मिली एक्स दिनसम्म काम गरेछन्, एक्स दिनसम्म काम गरेछन्, एक्स दिनसम्म काम गरेछन् भनेर मैले भने, दुवै मिली एक्स दिनसम्म काम गरेछन् भनेर मैले भने। अब यसरी हो भने अब एले जम्मा कति दिन काम गर्यो भन्नुहोस् त? यहाँ एले जम्मा कति दिन काम गर्यो भन्न पाइयो? अब एले जम्मा कति दिन काम गर्यो ल हेर्नुहोस् त, दुवै मिली काम गरेको केही दिनमा एले छोड्छ, केही दिनसँगै काम गर्यो अनि छोड्यो भने एले जम्मा कति दिन काम गर्यो ल भन्नुहोस् त। अब एले जम्मा कति दिन काम गर्यो? एक्स दिन काम गर्यो है। यो कुरा ध्यानमा राख्नुहोस् है, एक्स दिन काम गर्यो, एक्स दिन काम, यो कुरा ध्यानमा राख्नुहोस्, किनकि कति दिन काम गर्यो सँगै मिलेर गर्यो। स्टेप 1 को कुरा तपाईँले इक्जाममा लेख्ने, अगाडिको क्वेसनमा लेखिदिएको छु नि त मैले होइन, योभन्दा अघिल्लो प्रश्नमा, तर अहिले मैले छोडेको हो किनकि अहिले त समय पनि हामी किन एउटै कुरामा झुलिराख्ने भन्ने हिसाबले मैले नलेखिदिएको हो। इक्जाममा त यो लेख्नै पर्छ, छुटाउन पाइँदैन है। इक्जाममा चाहिँ छोड्न पाउनुहुन्न, तपाईँले लेख्नै पर्छ, कुनै पनि हालतमा यो छोड्न पाइँदैन। अब मैले यहाँ लिएर आएँ, एले जम्मा एक्स दिन काम गर्यो अनि एले छोड्यो, एले छोड्यो एक्स दिनसम्म काम गरेर भने त्यो एक्स दिनसम्म बीले पनि काम गरेको हो कि हेर्नुहोस् त, दुवै मिली काम गरेको हो एक्स दिनसम्म भने बीले जम्मा कति दिन काम गर्यो भनेर भन्नुहोस् त। अब हेर्नुहोस् त, बुझ्नुहोस् त, बीले जम्मा कति दिन काम गर्यो ल भन्नुहोस् त, बीले जम्मा कति दिन काम गर्यो? अब यहाँनिर हेर्न सक्नुहुन्छ, बीले जम्मा एक्स दिन एसँग मिलेर काम गर्यो, हेर्नुहोस् है, एक्स दिन एसँग मिलेर काम गर्यो र बाँकी रहेको काम जब एले छोड्छ, एले छोडेपछि 6 दिनमा पुरा गर्यो भने बीले एक्स दिनसँगै अझै अतिरिक्त 6 दिन पनि काम गरेको छ, त्यो एक्स प्लस 6 दिन काम गर्छ भनेर भन्न सकिन्छ। यसरी भन्न सकिन्छ। भनेपछि अब यति कुरा भयो भने एले गरेको काम कति? एले गरेको काम हेर्नुहोस् है, एले गरेको काम कति त? एले गरेको काम भनेको एले एक दिनमा गर्छ 1/18, किनकि 18 दिनमा पुरै काम गर्छ, इन्टु एले जम्मा कति दिन काम गर्यो? एक्स दिन काम गर्यो भनेर बुझ्नु पर्यो पहिला। र बीले गरेको जम्मा काम कति? बीले गरेको काम भनेर हामी हेर्छौँ भने बीले गरेको काम कति त? 1/30 इन्टु 1/30 किन गरियो भन्दा 30 दिनमा पुरै काम गर्छ, मतलब एक दिनमा 1/30 काम गर्छ। र कति दिन काम गर्यो त? बीले चाहिँ एक्स प्लस 6 दिन काम गर्यो भनेर कुरा बुझ्नु पर्यो। पक्कै पनि यहाँसम्म कुरा बुझ्नु भएको छ। र यो स्टेप बुझियो भने अबको स्टेप भनेको जोड घटाउ मात्रै हो, कुनै समस्या छैन। यो ए को एक दिनको काम इन्टु एले काम गरेको दिन, बी को एक दिनको काम इन्टु बीले काम गरेको दिन, दुईटा मैले त्यहाँनिर राखेँ। अब के गर्नु पर्यो? अब जम्मा काम भनेको कति हुन्छ? एक हुन्छ, सिँगै हुन्छ। जहिले पनि जम्मा काम भनेको एक काम हो। मतलब अब के गर्ने त? एले गरेको छ 1/18 प्लस इन्टु एक्स प्लस बीले गरेको छ 1/30 इन्टु एक्स प्लस 6, दुईटालाई मिलाउँदा एउटा सिँगै काम हुनुपर्छ। र यसरी हेर्दा अब एलसिएम निकाल्नु पर्यो। 18 र 30 को एलसिएम लिनुहोस्, 90 हुन्छ। 18 पञ्चे 90, 5 माथि आयो, एक्स छँदैछ सँगै राखियो, प्लस 30ले 90लाई 3 पटक, माथि के छ? एक्स प्लस 6 छ, जस्ताको जस्तै राखियो। र यसो गर्दा एकसँग बराबर हुनुपर्छ भनेको छ। अब हेरौँ, यसलाई जोड घटाउ गरौँ है। यो 5x plus 3ले खोलौँ, 3x plus 3 into 6 18 equal to 90 र 1ले मल्टिप्लाई गरेर 90 भयो भने अब हेर्छौँ हामी 5 र 3ले 8x, 8x equal to 90मा 18 घट्नु पर्यो, 90 माइनस 18, यो भनेको 8x equal to 72, र एक्स भनेको 72 डिभाइड बाई 8 आउँछ कति 9। यति गर्छौँ भने म्याथमेटिक्स सकियो। लास्टमा लेख्नु पर्यो दियरफोर दुवै मिली 9 दिनसम्म काम गरेछन्, 9 दिनसम्म काम गरेछन् भनेर लेख्नु पर्यो, काम गरेछन् भनेर लेख्नु पर्यो। र यति लेखेपछि तपाईँलाई 5 मार्क्स दिन कसैले छुटाउने ठाउँ छैन। यति गरेपछि तपाईँको फुल मार्क्स आउँछ, यसमा कुनै टेन्सन गर्नुपर्ने अवस्था छैन है। यति गरेपछि फुल मार्क्स आउँछ। ल पक्कै पनि क्लियर हुनुहुन्छ। कन्सेप्ट यही हो, कन्सेप्ट हामीले बुझ्नुपर्ने यही नै हो। 3 जना आयो भने पनि गर्ने यही नै हो, 2 जना आए पनि गर्ने कुरा यही नै हो है। अर र अथवाले केही फरक पार्दैन, त्यस्तो सानो सानो कुरामा केही हुँदैन। अर अथवा लेख्दा हियर अनि यस्तो लेख्दाखेरि केही फरक पर्दैन है। एले एक्स दिन कसरी, किनकि एले छोड्यो नि त, केही दिन काम गरेर एले छोड्छ भनेपछि दुवै मिली एक्स दिन काम गर्यो, एक्स दिन काम गरेपछि एले छोड्यो भने एले एक्स दिन मात्रै काम गर्यो भन्न खोज्यो। दुई ठाउँमा एक्स मानेको होइन, दुई ठाउँमा एक्स मानेको होइन, एउटैलाई एक्स मानेको हो। ए को लागि र बी को लागि दुवै मिलेर एक्स दिन काम गरेको हुनाले एलाई छुट्टै बीलाई छुट्टै। हामीले के गर्यौँ भने ए को छुट्याइदियौँ, बी को पनि छुट्याइदियौँ। ए र बीलाई एकै ठाउँमा गरेको कामलाई एले 6 दिन काम, ए र बी मिलेर 6 दिन काम गर्यो भने एले 6 दिन काम गर्यो, बीले 6 दिन काम गर्यो भने हामीले छुट्याइदियौँ। त्यसरी गर्न चाहिँ पाइन्छ है। ल क्लियर छौँ होइन त अब? ल यस्तै कुराहरू हामीले अगाडि छलफल गर्दै जान्छौँ। भोलिदेखि रेगुलर क्लास अगाडि हुन्छ। न्युमेरिकल भ्याल्युदेखि लिएर अब अर, बिफोर, आफ्टर, अब त्यो हामीले के के गर्छौँ, गिभन लेख्छौँ, त्यस्तो कुराहरू लेख्दा केही समस्या हुँदैन म्याथमा। त्यो सामान्य कुराहरू हो, त्यसले केही फरक पार्दैन, त्यस्ता कुराहरूमा टेन्सन गर्नु चाहिँ पर्दैन। अब बाँकी भनेको अब लेख्ने कुरामा चाहिँ अब जस्तो यस्तो कुराहरूमा चाहिँ नेपालीमै लेख्नुपर्छ भन्ने हिसाबले मैले बुझ्छु, नेपालीमा लेख्दाखेरि बेटर हुन्छ है। ल साथीहरू, अब तपाईँहरूको डाउटलाई मैले केही हदसम्म अब समेट्ने पनि प्रयास गरेँ सुरु सुरुमा। अब त्यसपछि तपाईँहरूको रेगुलर क्लास भोलिदेखि रफ्तारमै हुन्छ है, रफ्तारमा हुन्छ रेगुलर क्लास, अब रफ्तारमा जान्छ। तपाईँहरूले चाहिँ अब भनौँ न म्याथलाई चाहिँ एउटा विशेष तरिकाले तयारी गर्न पाउनुहुन्छ, त्यो हिसाबले हामी अगाडि बढ्छौँ। आजको लागि चाहिँ मेरो अब समय सकिसकेको छ है। अब अरू सरहरूको के के क्लासेसहरू के छ, तपाईँको रुटिनहरूलाई असर नपर्ने हिसाबले म क्लासलाई यतिमै एन्ड गर्छु। अब हामी बाँकी तपाईँहरूलाई म एनटिसीको लागि चाहिँ भोलि एनटिसीको लागि ल, एनटिसीको लागि चाहिँ साथीहरूलाई मैले भोलि अलिकति चाँडै तपाईँहरूलाई अथवा अलिकति फरक समय राखेर एनटिसीको फेरि छुट्टै ओरिएन्टेसन गरिदिन्छु ल। एनटिसीमा जे जे डाउट छ नि, त्यो एनटिसीको तयारी गर्ने साथीहरूको लागि चाहिँ एउटा छुट्टै सेसन 6 बजेतिर अथवा 9 बजेतिर राखेर एउटा सेसन राखेर तपाईँको डाउट क्लियर गरिदिने प्रयास गर्छु है। त्यसमा पनि टेन्सन नगर्नुहोस्, एनटिसी पढ्ने साथीहरूले पनि टेन्सन नगर्नुहोस् है। त्यो चाहिँ भोलि हुन्छ ल। कोर्स एकदम मिल्छ, मजाले मिल्छ, म्याथ त झन् टोटल्ली मिल्छ, त्यसमा टेन्सन छैन। अहिलेलाई चाहिँ मैले तपाईँको डाउटहरू धेरै क्लियर गर्नतिर अहिले म लाग्न सकिनँ, यसमा भोलि हामी डिस्कसन गर्छौँ है त। ल ल, good night and see you all.
Okay, खरिदारको class start भइसकेको छ है, सबैजना जोइन गर्नुहोस् है। ल उता जोइन गर्नुहोस्।